नमस्कार, म दोमनकला लिम्बू यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 6 को सामाजिक विषय अन्तर्गत सामाजिक समस्या तथा विकृति कारण र समाधान शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ।
आजको हाम्रो पाठ रहेको छ सामाजिक समस्या तथा विकृति कारण र समाधान। यस पाठ अन्तर्गत हामी सामाजिक समस्या तथा विकृतिका कारणहरू, त्यसैगरी सामाजिक समस्या तथा विकृतिका समाधानका उपायहरूबारे चर्चा गर्नेछौँ। त सबैभन्दा पहिला हामी सामाजिक समस्या तथा विकृति भन्नाले के बुझिन्छ यो विषयमा चर्चा गरौँ। त भाइ बहिनीहरू, समाज विकासमा बाधा पुर्याउने कुराहरूलाई सामाजिक समस्या तथा विकृति भनिन्छ भन्ने कुरा हामीले अघिल्ला पाठमा चर्चा गरिसकेका छौँ। र अब आजको यस पाठमा चाहिँ हामी सामाजिक समस्या तथा विकृतिका कारण तथा समाधानका उपायहरूको विषयमा छलफल गर्नेछौँ। के कारणले यस्ता अन्धविश्वासमा आधारित परम्पराहरू चाहिँ हालसम्म पनि विद्यमान छन्, समाजले यस्ता विकृतिहरू किन अँगालिरहेको छ र यसलाई हामी कसरी समाधान गर्न सक्छौँ भन्ने विषयमा जान्नु आवश्यक रहेकाले अब हामी यस्ता विषयहरूमा आज छलफल गर्छौँ। त भाइ बहिनीहरू, अब हामी हाम्रो समाजमा विद्यमान सामाजिक समस्या तथा विकृतिका कारणहरू के के हुन् त यो बारे बुझौँ। सामाजिक समस्या कायम रहिरहनुका अर्को कारण चाहिँ सामाजिक समस्या कायम रहिरहनुको कारण चाहिँ के हो त? अन्धविश्वास हो। हाम्रो समाज सांस्कृतिक रूपमा चाहिँ अत्यन्त धनी छ। विविध धार्मिक तथा सांस्कृतिक परम्पराहरू विद्यमान छन्, तर कतिपय परम्पराहरू समाजको विकास तथा प्रगतिको लागि चाहिँ बाधक बनेका छन्। विगत लामो समयदेखि प्रचलित समाजलाई असर गर्ने परम्परा वा विश्वासहरूलाई अन्धविश्वास भनिन्छ। यस्ता प्रचलनहरू तथ्य प्रमाण बिना नै अपनाउँदै आएको पाइन्छ। जुन परम्परा हालको समाज वा सामाजिक परिस्थितिमा अपनाउन उचित देखिँदैनन्। त्यसैले समाजमा प्रचलित सामाजिक तथा धार्मिक अन्धविश्वास सामाजिक समस्या तथा विकृतिको कारण बनेर रहेको देखिन्छ। त्यसैगरी अर्को कारण हो चेतनाको कमी। हालसम्म पनि हाम्रो समाज चाहिँ 100% शिक्षित छैन। अशिक्षाले मानिसहरूको चेतनामा प्रभाव पार्दछ। अशिक्षाको कारणले असल र खराब प्रचलनहरू छुट्याउन नसक्दा समाजमा विकृतिहरू देखा परेको पाइन्छ। त त्यस्तै अर्को कारण के हो त? गरिबी। हाम्रो देशमा चाहिँ करिब 18% भन्दा बढी मानिसहरू गरिबीको रेखामुनि छन्। अरू थुप्रै मानिसहरू दैनिक ज्यालादारी मजदुरी गरेर जीवन गुजारिरहेका छन्। उनीहरूका लागि शिक्षा, विद्यालय, चेतना, सामाजिक तथा सांस्कृतिक शिक्षा लगायतका विषय सम्भव छैन। त्यसैले उनीहरू परम्परागत चालचलनमा बस्न वा बाँच्न बाध्य छन्। गरिबीकै कारणले गर्दा धामी झाँक्री, बालविवाह, मद्यपानको सेवन जस्ता गतिविधिहरू चाहिँ समाजमा कायम भइरहेको पाइन्छ। त्यस्तै गरी सामाजिक समस्या तथा विकृतिका अर्को कारण चाहिँ के हो त? बेरोजगारी। वास्तवमा बेरोजगारीका कारण पनि विभिन्न सामाजिक समस्याहरू चाहिँ निम्तिने गरेका छन्। जब मानिस आय आर्जनमा लाग्न पाउँदैनन् त्यो अवस्थालाई नै बेरोजगारी भनिन्छ। फुर्सदको समयले मानिसलाई नकारात्मक कुरा सोच्न बाध्य बनाउँछ अनि विभिन्न सामाजिक विकृति वा गलत क्रियाकलापमा संलग्न हुन थाल्दछ र बेरोजगारीकै कारणले मानिसहरू चाहिँ लागु पदार्थको प्रयोग गर्ने, मद्यपान गर्ने वा अपराधिक गतिविधिमा संलग्न हुन सक्दछन्। तसर्थ बेरोजगारी पनि सामाजिक समस्या तथा विकृतिको कारण हो। त्यसैगरी अर्को कारण भनेको चाहिँ कमजोर कानुन। भाइ बहिनीहरू, कानुनको प्रभावकारी कार्यान्वयनको कमी पनि सामाजिक समस्या तथा विकृतिको कारण हो। सामाजिक समस्या तथा विकृतिको नियन्त्रण तथा अन्त्यका लागि राज्यको भूमिका प्रमुख हुनुपर्दछ। राज्यले यस्ता समस्या समाधानका लागि कानुनको निर्माण तथा कार्यान्वयन गर्दछ, तर राज्यले निर्माण गरेका कानुनहरू प्रभावकारी रूपमा कार्यान्वयन नहुनाले चाहिँ सामाजिक समस्या तथा विकृतिहरू देखा परेको पाइन्छ।
त यिनै कारणहरूले गर्दा हाम्रो समाजमा विभिन्न प्रकारका सामाजिक समस्याहरू देखा परेका छन्, अझ भनौँ चलन चल्तीमा छन्, जुन आजको आधुनिक समाजका लागि पटक्कै सुहाउने कुराहरू होइनन्। हाम्रो समाजमा विभिन्न किसिमका सामाजिक विकृति तथा समस्याहरू छन्। यी समस्याहरू समाधान गर्दै 21औं शताब्दी सुहाउँदो आजको समाज निर्माण गर्नु हाम्रो दायित्व हो। त्यसैले अब हामीले समस्याहरू छन् भनेर बस्नुभन्दा पनि तिनको समाधान गरेर हाम्रो समाजलाई एक आदर्श समाजमा रूपान्तरण गर्नु आवश्यक छ। त भाइ बहिनीहरू, अब हामी सामाजिक समस्या तथा विकृति समाधान गर्न के के उपायहरू अपनाउन सकिन्छ यो विषयमा बुझौँ। सबैभन्दा पहिला चाहिँ हामीले चेतनाको विकास गर्न जरुरी छ। मानिस अशिक्षित हुँदा उसमा चेतनाको कमी हुन्छ र उसले गलत र अनुचित कार्य अनुसरण गर्दछ। त्यसैले समाजमा भएका खराब आचरण, सामाजिक विकृति वा विसङ्गतिहरूको अन्त्य गरेर समतामूलक वा आदर्श समाज निर्माण गर्नु पर्दछ। त्यसैले सामाजिक समस्या र विकृतिको अन्त्य गर्न मानिसहरूलाई शिक्षित बनाउनु नै पर्दछ। त्यसैगरी अर्को उपाय भनेको चाहिँ सामाजिक मेलमिलाप। जब एउटा समाजमा बसेका मानिसहरूबीच मेलमिलाप वा एकताको कमी हुन्छ, उक्त समाजमा परिवर्तन वा रूपान्तरणका प्रक्रियाहरूमा बाधा पुग्दछन्। त्यसैले समाजमा भएका विकृति विसङ्गतिहरूले अझ बढ्ने मौका पाउँदछन्। समाजलाई प्रगतितर्फ उन्मुख गराउन चाहने हो भनेदेखि समाजका गतिविधिहरूलाई एकताबद्ध बनाउन जरुरी हुन्छ, जसले सामाजिक मेलमिलाप कायम राख्न सहयोग पुर्याउँछ। त्यस्तै अर्को उपाय भनेको चाहिँ कानुनको प्रभावकारी कार्यान्वयन। कतिपय सामाजिक समस्या तथा विकृतिहरू चाहिँ कानुनको प्रभावकारी कार्यान्वयनको अभावले नै प्रचलित छन्। वास्तवमा भन्नुपर्दा कानुनको पालना तथा कार्यान्वयन नै सामाजिक समस्या समाधानको उचित माध्यम हो। कानुनको परिपालना गराउन राज्य तथा यसका निकायहरूले प्रभावकारी भूमिका खेल्नु पर्दछ। त्यसैले सामाजिक समस्या तथा विकृतिको समाधानमा सघाउ पुग्छ। त्यस्तै अर्को उपाय भनेको चाहिँ के होला? अर्को उपाय भनेको चाहिँ गरिबी निवारण पनि हो। समाजमा व्याप्त गरिबीका कारण चाहिँ सामाजिक समस्याहरू हटाउन समस्या परिरहेको छ। गरिबीका कारण मानिसहरू शिक्षाबाट वञ्चित हुने, समाजमा उपलब्ध विभिन्न सामाजिक कार्यहरूमा स्थान नपाउने जस्ता समस्याहरू चाहिँ अझ पनि विद्यमान छन्। गरिबीका कारण खान र लाउन समस्या उत्पन्न भएका कारण सहज जीवनयापन गर्न सकेका छैनन्। तसर्थ सामाजिक समस्या तथा विकृति समाधानका लागि चाहिँ गरिबी निवारण पनि एउटा अनिवार्य शर्त हो। त्यस्तै अर्को छ सामाजिक समानता। समाजमा व्याप्त असमानताहरूको अन्त्य गर्न सकेमा चाहिँ समाजमा भएका कतिपय समस्याहरू आफै समाधान हुन्छन्। जातीय, लैङ्गिक, धार्मिक, क्षेत्रीय, भाषिक लगायतका विभेद वा असमानताको अन्त्य नै कैयौं सामाजिक समस्या समाधानका उपायहरू हुन्। र अर्को उपाय छ अन्धविश्वासको अन्त्य। समाजमा भएका विभिन्न किसिमका परम्परागत चिन्तन तथा अभ्यासहरूमा चाहिँ समय अनुकूल बिस्तारै सुधार हुन जरुरी हुन्छ। नेपाली समाजमा प्रचलित धामी झाँक्री, बोक्सी जस्ता सामाजिक विकृतिको अन्त्यले सामाजिक समस्या समाधानमा चाहिँ निकै नै सहयोग पुग्दछ। यी उपायहरूको समुचित परिपालना नै सामाजिक समस्या तथा विकृतिहरू निर्मूल गर्ने सबैभन्दा उत्तम उपाय हो। विद्यमान समाजका विकृति हटाउन र एक आदर्श समाजको निर्माण गर्न विभिन्न उपायहरू चाहिँ अपनाउन सकिन्छ। वास्तवमा सामाजिक सद्भाव, पारस्परिक सम्मान तथा एकता, सामूहिक उत्तरदायित्व, एकीकृत प्रयास जस्ता माध्यमबाट पनि सामाजिक समस्या चाहिँ समाधानमा सघाउ पुग्दछ।
त भाइ बहिनीहरू, आजको कक्षामा हामीले सामाजिक समस्या र समाधानका उपायहरू, त्यसैगरी सामाजिक समस्याका कारणहरूबारे चर्चा गर्यौं। अवश्य म भाइ बहिनीहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु, सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। क, सामाजिक समस्या देखा पर्ने कारणहरू संक्षिप्तमा चर्चा गर्नुहोस्। ख, सामाजिक समस्या वा विकृति समाधानका उपायहरू लेख्नुहोस्। ग, बेरोजगारी समस्या समाधानका दुई उपाय लेख्नुहोस्। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।